एउटा विषयवस्तु के लिएर आएको छु भनेदेखि यो सरकारी स्कुलमा भर्ना गर्नुपर्ने नानीको थियो। अनि म नानीको भर्ना गर्नलाई स्कुल गएँ। स्कुल जाँदाखेरि टेनको त्यहाँ चाहिँ के पाएँ भन्दाखेरि आज सरकारबाट सुविधाहरू कतिपय कुरामा फी लिन पाइँदैन भन्ने कुराहरू हामीले सुन्दै गर्दाखेरि पनि अनि त्यहाँ स्कुलमा गएर हामीले कुरो गर्दाखेरि चाहिँ अनि त्यहाँनिर कसले दिएको छ र कुन सरकारले दियो र भन्ने खालको कुराहरू पाइयो। अनि यहाँ अहिले चाहिँ खास यो अब सरकारी स्कुलमा पनि दुई विषयको छ क्या पढाइहरू। तपाईँको के छ भने एउटा इङ्ग्लिस मिडियम र एउटा नेपाली मिडियम भन्ने कुराहरू चाहिँ छ। अनि यस प्रकार त मैले चाहिँ अब पहिलेदेखि नै नानीहरू इङ्ग्लिस मिडियममै पढाइरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ अब यो नानीको टेनको भर्ना गर्न जाँदाखेरि अब बिल अहिले हामीले तिर्नु पर्दैछ 10देखि 11,000 रुपियाँ, 1000 रुपियाँ डिस्काउन्ट गर्दा पनि 10,000 रुपियाँ हामीले तिर्नु पर्दैछ। तर यो चाहिँ किन त्यसरी भयो त भन्दाखेरि हामीले कुरो उठाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अभिभावकको सल्लाह र त्यहाँको स्कुलको भनौँ न स्कुलका जो छन् त्यहाँका अब टिचरहरू उहाँहरूको सल्लाह मार्फतै हाम्रो चाहिँ सहमतिमा हामीले सहयोग गरेको भनेर चाहिँ यो पैसा असुली गरिरहेको छ। अनि अलिकति मसित बिल पनि छ, मैले यो कुन स्कुल हो भनेर चाहिँ मैले उयो गरिनँ, यति अहिले म देखाउँदैछु। अनि यहाँ मेरो अलिकति बिलमा किन बाँकी लेखिदिनु भएन त भन्दाखेरि के भन्नुभयो भने उहाँहरूले यो बाँकी चाहिँ अहिले यो जे छ यो बाँकी चाहिँ हाम्रो खातामा हुन्छ, यहाँ बिलमा चाहिँ लेख्न मिल्दैन भन्नुभयो। अनि यहाँनिर माथि देख्नुहुन्छ यो सहयोग भनेको छ। अब सहयोग यहाँ 5,000 दिएको छ, बाँकी अब हामीले अन्तिममा गएर 5,000 दिनुपर्ने कुरा आएको छ। अनि यो चाहिँ खास के हो, अब सरकारले सुन्नु पर्यो, यो चाहिँ विषय के हो कि यो चाहिँ जुन सरकार आए पनि आखिर यो देशको लुट धन्दा चाहिँ कहिलेसम्म रोकिने होइन है क्या हो? खास चाहिँ के हो कि यो मिले महत्त्वमै हो कि पुरानै सरकार मार्फत चलेको हो कि नयाँ सरकार नयाँ सिस्टम नयाँ योजना लिएर आएको सरकार हो कि यो कुरो बुझिएन हो। अनि यो चाहिँ आखिर हामीले भोग्नै पर्ने, अनि यो जहाँ काहीँ पनि अनि यो लागु हुनुपर्ने अनि दिएको छ। यो सूचनाहरू चाहिँ आज कति हामीले सोसियल मिडियामा हेर्दै गर्दाखेरि टिकटकमा भयो, फेसबुकतिर अन्य विभिन्न किसिमतिर हेर्दाखेरि नम्बरहरू छोडिदिएको छ हो, नम्बरहरू हेर्न पाइन्छ। तर अब के हुन्छ भन्दाखेरि त्यहाँबाट मात्रै भएन। अनि यहाँ चाहिँ अब यो विद्यालयहरूले चाहिँ यसरी विभिन्न किसिमको यस्तो यस्तो उयोहरू गरेको छ। अनि के गर्छ यो चाहिँ किन सर यसरी भन्दाखेरि अहिले करारमा हामीले टिचरहरू राखेको छौँ भन्छन्, करारमा भन्छन् क्या यो विषय लिएर। करारले गर्दाखेरि चाहिँ यो विषय चाहिँ के भएको छ भन्दाखेरि अब करारको टिचरहरूले राखेको हुनाले गर्दाखेरि चाहिँ अब यो सबै चाहिँ हामीले लिनुपर्ने भन्ने खालको कुराहरू पनि छ। अनि यो सहयोग भर्ना शुल्क भनेको छ, भर्ना शुल्कमा चाहिँ सहयोग भनेको छ। अब यहाँ 10 लेखेको चाहिँ लगभग 10,000 होला होइन, यो 10,000 होला, 10 लेखेको चाहिँ 10,000 होला। अनि यहाँ बुझिन्छ। अहिले मैले 5,000 रुपियाँ मात्रै दिइराखेको छु, नानीको अनेक बुकहरू लिएर पढाइरहेको छु। अनि यो चाहिँ सक्दो सरकारले सुन्नु पर्यो, मसित यो बिलै छ होइन। यो बिल अब यहाँ चाहिँ बिलमा के लेखेको छ भन्दा सहयोग, अब भर्ना बिल पाउन त भन्दाखेरि हुँदैन भन्छन्, अब भर्ना बिल छैन, सहयोग बिल छ। अनि यो चाहिँ के हो खास चाहिँ, अब के त नहुने गरिब दुखीले चाहिँ कसरी पढाउने त बच्चा बच्ची, सहयोग 8-10 हजार 10-11 हजार रुपियाँ तिरेर कसरी पढाउने होइन? किन इङ्ग्लिस चाहिँ गरिबको छोराछोरीले पढ्नै नपाउने हो र, पढ्नै नपाउनु पर्ने हो र भन्ने के छ? यो चाहिँ अलिकति सरकारी योजनाबाट पनि त इङ्ग्लिस मिडियम पहिले हामी स्कुल पढ्दै गर्दाखेरि पनि तपाईँको 4 क्लास पुगेपछि एबिसिडी सुरु हुन्थ्यो, इङ्ग्लिस सुरु नै हुन्थ्यो भने अहिले चाहिँ के पुरा नर्सरीदेखि नै तलैदेखि 4 साल पुग्नेदेखि नै अब इङ्ग्लिस मिडियम पढाउँदाखेरि सरकारी नेपालमा पनि सरकारी स्कुलमा यसरी इङ्ग्लिस मिडियमहरू पढाउँदाखेरि त अस्थायी रूपका विद्यालयहरू त धेरै छन् नि त, आज व्यवसायी बनाएको छ नि त, यो सबै विद्यालय चाहिँ व्यवसायी भएका छन्। अनि यो व्यवसायको बाटो त बन्द गर्नु पर्यो। मान्छे के भन्छ, यसो पढे लेखे गर्छन्, देश विदेश जान्छन्, पढ्छन् ओर्छन् आउँछन्, ठुलाबडाले मात्रै गरिब त गरिबको गरिबै हुने भए, मर्ने भए यिनीहरूले चाहिँ। अनि यो खास चाहिँ मैले यो कुरो नबुझेको, यो चाहिँ बुझ्नु पर्यो। यो खास के हो, यो अभिभावकको सहयोग भनेर यसरी रसिद काटिएको छ। यो रसिद चाहिँ अब यो सरकार मार्फत पुग्नु पर्यो, सुन्नु पर्यो। मसित यहाँ छ बिल, रसिद धेरैजनासँग छ है यो विद्यालयको। अनि पछि म भन्ने छु यसको नाम पनि कुन कुन विद्यालयको हो भनेर होइन। अहिले चाहिँ मैले यो खुलासा गरेको छुइनँ। अनि अब यसको चाहिँ मेन पोइन्ट भनेको चाहिँ अब सरकारले सरकारी योजनाबाट पढाउने हो कि यो अब भर्ना शुल्क जुन लिएको छ यी पैसाहरू फिर्ता हुनुपर्ने हो भन्ने कुराहरू। हामीलाई फिर्ता चाहियो, हामीलाई यसरी गरेर चाहिँ अब पढाएको चाहिँ के अस्थायी रूपमै सरकारी स्कुललाई पनि सरकारी नभन्नु पर्यो, पुरै नै उयो चाहिँ गरेर अब हप्तामा नेपाली एउटा पढाउँदा भइहाल्यो सरकारी भनेर, बाँकी सबै इङ्ग्लिसै हाल्दा भइहाल्यो अनि फी लिँदा भइहाल्छ भन्ने कुराहरू चाहिँ मेरो पनि यसो सानो जिज्ञासा मैले राखेको। तपाईँहरूलाई कस्तो लाग्छ सबैले भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनुहोस् ल। अब सबैले यसो हामी सबैले आवाज उठायौँ भने चाहिँ केही हुन्छ भन्ने चाहिँ मलाई पनि यसो आशा लागेको छ।